96.1 Kantipur FM.
The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण आएको छु। हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुमा छलफल गर्छौं। आज हामी संविधान निर्माणका क्रममा दलहरूबीच देखिएको तीव्र ध्रुवीकरणको मुख्य कारण संविधानका विवादित अन्तर्वस्तु नै हुन् या अन्य कुनै विषय छ। संविधानका अन्तर्वस्तुमै विमति भए विपक्षी गठबन्धन संविधान सभा छोडेर सड़क आन्दोलनमा किन पुग्यो? सत्तापक्षीय दलहरू साझा संविधानका लागि उसलाई मनाउन किन सकिरहेका छैनन्? यही प्रश्न वरिपरि रहेर छलफल गर्नेछौं। यसका लागि आज मसँग हुनुहुन्छ संविधानका एकजना जानकार संविधानविद डाक्टर विपिन अधिकारी। त्यसैले सदाझैं आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न या जिज्ञासा आजका अतिथि सामु राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 55 41 906मा फोन गरी टिपाउनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। पटक पटक म्याद थपिँदा पनि सहमति जुटाउन नसकेको राजनैतिक सहमति तथा संवाद समितिका सभापतिको बहिष्कारका बावजुद ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले समितिको प्रतिवेदन सभाध्यक्षलाई बुझाएसँगै सत्तारूढ़ दलले भने संविधान निर्माणको आगामी प्रक्रिया विधिसम्मत शुरू भएको जनाउदिएका छन्। यता समिति सभापति बाबुराम भट्टराईको दल एकीकृत माओवादी सहितको मोर्चा भने प्रक्रियाको विरोधमा संविधान सभा छाडेर सड़कमा आएको छ। संविधान जारी गर्न उनीहरूले नै निर्धारण गरेको समय तालिका आउन एक साता जस्तो मात्र बाँकी रहँदा भइरहेका पछिल्ला गतिविधिले संविधान निर्माणमा सहजता नभए पनि सत्तारूढ़ दलले शुरू गरेको प्रक्रियाले कस्तो संविधान जारी होला? साझा एजेन्डा भनिएको संविधान निर्माणमा देखिएको ध्रुवीकरण र आगामी विधि र प्रक्रियाका विषयमा छलफल गर्दैछौं। कार्यक्रममा हुनुहुन्छ संविधान निर्माणका जानकार डाक्टर विपिन अधिकारी, जो काठमाडौँ युनिभर्सिटीको स्कूल अफ लका डीन समेत हुनुहुन्छ। डाक्टर अधिकारी, हजुर नमस्कार।
हेलो, नमस्ते,
हजुर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, संविधान निर्माणका लागि मत मागेर संविधान सभामा आएका दलहरू अहिले संविधान सभा छाडेर हिँडेपछि यो जुन हिजोबाट एउटा एक किसिमको प्रक्रिया सुरु भएको छ, यो अगाडि बढ्न कति सहज देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्नुपर्छ र प्रक्रिया अगाडि बढेन भने सहमतिको वातावरण पनि बन्दैन। अब सहमतिका लागि एउटा ठोस प्रस्ताव हुन्छ, होइन?
हजुर।
एउटा प्रस्ताव हुन्छ, प्रस्तावमा छलफल हुन्छ, अनि त्यसपछि जुन एउटा बहुमत छ हामीसँग संविधान ल्याउन सक्ने, त्यो बहुमतले प्रस्ताव गरेका कुराहरूमा चाहिँ जसले एउटा आपत्ति गरिरहेको छ उसले आफूलाई आफ्नो चाहिँ एउटा बहुमतको प्रस्तावको औकात बुझेर अनि संशोधनको एउटा प्रस्ताव गर्नुपर्ने हुन्छ। भनेपछि प्रस्ताव गर्ने बित्तिकै भनौँ प्रक्रिया अगाडि बढ्ने बित्तिकै यिनीहरूमा हामफाले जस्तो होइन। त प्रक्रिया अगाडि बढ्दाखेरिको एउटा परिणाम के हुन्छ भने यसले जुन अवस्थामा जसले आफ्नो चाहिँ एउटा स्पष्ट दृष्टिकोण कायम गर्नुपर्दछ त्यसलाई कायम गर्न यसले बाध्य पनि गर्दछ। तर अब गिभ एन्ड टेक गर्ने जुन एउटा समय हुन्छ यसमा पनि आउँछ।
त्यही त, अब सरसर्ती हेर्दाखेरि झन्डै 7 वर्ष भइसक्यो संविधानका विषयमा दलीय छलफलहरू हुन थालेका। अब यो संविधानका अन्तर्वस्तुमा विमति भएको हो कि दलका अन्त्य एजेन्डाहरूमा अन्य कुनै विषयहरूमा चाहिँ विमति भएको, किन बैठक यसरी असफल हुँदै आएका होलान्?
अब यसको राजनैतिक कारणहरू विभिन्न होलान्, हामीले भन्न नसकौँला। तर अब यदि प्राविधिक रूपमा या संवैधानिक रूपमा भन्ने हो भने मलाई लाग्छ अब जे जस्तो जति भएको छ नि, हामीसँग संविधानका बारेमा या संविधानको अन्तर्वस्तुका बारेमा विवाद होइन नि त।
हजुर।
विवाद त दुई तिहाईको जुन एउटा परिस्थिति छ त्यो भनेको धेरै ठोस चाहिँ काम भएको छ या जति तरलता थियो त्यो तरलताबाट त देशले मुक्ति पाइसकेको छ। हामीसँग संविधान बनाउने दुई तिहाई छ, उसले बनाउन खोजेको कस्तो संविधान हो भन्ने बारेमा प्रश्न छैन। छलफल भयो, त्यो ल्याएको पनि सार्वजनिक गरेको पनि भनौँ त्यो चाहिँ एक महिनाभन्दा बढी भइसकेको छ। भनेपछि त्यो इस्यु नै होइन। इस्यु कहाँनिर छ भने देशमा स्पष्ट जुन बहुमत छ त्यो बहुमतले भनेको कुरोमा अनि प्रतिपक्षलाई चाहिँ आपत्तिजनक लागेका कुराहरूमा उसले गिभ एन्ड टेक गर्नु पर्यो र के मान्यतामा गर्नु पर्यो भने कि बहुमतले प्रतिपक्षको एजेन्डा संविधान सभाबाट पारित गराइदिने होइन। अब त्यस्तो सोच्नु त धेरै त्यो टु मच भयो।
त्यही त।
त्यस्तो हुँदैन।
अब यो जुन हिजोबाट एक किसिमको तनावपूर्ण अवस्था देखियो, जसरी अहिले प्रतिपक्षी मोर्चाले भनिरहेको छ हामीलाई पेलेर जाने काम भयो, संख्याको धम्की दिइयो, त्यसैले आफ्ना मुद्दा स्थापित गर्न अब हामी संविधान सभामा सकेनौं, सड़कमा जानुपर्ने भयो। यो जुन उसको यो बुझाइ छ, यो बुझाइ समाधानको लागि उसका लागि अन्तिम विकल्प नै हो।
अब यस्तो त्यो राजनीतिक रूपमा गर्न सक्ने प्रक्रिया त प्रतिपक्षले पनि गर्छ नि। त्यति गरेन भने त जो मान्छे ती पार्टीहरूको पछाडि लागेका छन् उनीहरूले निश्चित रूपमा भन्छन् कि हाम्रो प्रतिपक्षले यत्रो भोट दिएर पठायौं, यो त खुरुखुरु चाहिँ कंग्रेस र एमालेको एउटा ब्याकलग भएर पो, के अरे पुच्छर भएर पो हिँड्यो भनेर भन्छन्। त त्यसका लागि गर्ने भनेको एउटा कुरा हो। तर सामान्यत मलाई लाग्छ के भनेदेखि यो प्रक्रियाको एउटा पनि एउटा मापदण्ड चाहिन्छ। आफ्नो कुरो राख्न सकेको छैन होइन, र जुन रूपमा राखिएको छ त्यो चाहिँ तपाईँको स्वीकार हुन सक्ने अवस्था पनि देखिँदैन। जस्तो कतिपय जुन एउटा काउन्टर प्रपोजल आयो नि, त्यसबाट हेर्नुभयो भने कस्ता कस्ता प्रपोजलहरूसम्म छन् भनेदेखि कि दुईटा पार्टीहरू, चारवटा पार्टीहरू मिलेर एउटै चुनाव चिन्हमा लड्ने भनेर संसारमा नभएको कुराहरू पनि। अब यसरी के हो भने एउटा मापदण्डमा कुरा गर्यो भने हुन सक्छ र के पनि हुन सक्छ भने कि संविधानले अहिलेको कुरोलाई स्वीकार गरेर पछिका कुराको लागि एउटा मापदण्डहरू तोकेर एउटा वैकल्पिक एउटा कन्फर्मेसनको प्रोसेसहरूमा पनि उल्लेख गर्न सक्ने अवस्थाहरू हुन्छ। त हरेक कुरामा मुख मिल्नुपर्छ भन्ने छैन, तर कुन कुराका लागि स्पष्ट चाहिँ आकार लिन सक्दछ र कुन कुरालाई रिथिङ गर्नुपर्ने हुन्छ र कहिले रिथिङ गर्नुपर्छ भन्ने कुरो संविधानमा उल्लेख गर्न सकिन्छ कि। तर दुई तिहाई हामीसँग भइसकेपछि त अल्टरनेटिभ छँदै छैन। तपाईँ यदि राजनीतिक कुरा गरेको, अब प्रतिक्रान्तिको कुरा गर्नुहुन्छ, काउन्टर रिभोल्युसनको कुरा गर्नुहुन्छ भनेदेखि त अर्को कुरो हो। नभए संविधान ल्याउनका लागि स्पष्ट एउटा दुई तिहाई देखाउन सक्ने संविधान सभाभित्रको बहुमत जब छ भने अब यो बाहिरका प्रक्रियाहरूले यसलाई प्रभावित गर्ने भन्दा पनि भित्रको राजनीतिले, कूटनीतिले यसबाट कति के लिन सकिन्छ भनेर सोच्ने हो। अब त्यतापट्टि गयो भने संविधानका लागि केही तपाईँको चाहिँ विकल्पहरू होलान्, होइन भने अब यसबाट त केही पनि हुन सक्ने अवस्था देखिँदैन। मैले भने नि यो प्रोसेस असफल भएर जान्छ।
अब जस्तो प्रतिपक्षीले उठाएका जुन जति पनि मुद्दाहरू छन् ती मुद्दाहरूमा उसले भनेका विभिन्न 30 दल र आदिवासी जनजाति संगठनले पनि साथ दिएका छन्। अब यति धेरै दल र संगठनलाई बाहिर छाडेर सत्तारूढ दलले मात्रै संविधान जारी गर्न खोज्दा फेरि त्यो मुलुककै संविधान बन्न सक्ला?
हेर्नुहोस्, यो संविधानको नि मापदण्ड त्यो युटोपियन राखेर भएन, त्यो रामराज्यको कुरा गरेर भएन, सहमति त हुँदै हुँदैन।
हजुर।
तपाईँ 30 दलमै सहमति छैन होइन, त्यो त विरोध गर्नलाई एक ठाउँमा ग्रुपिङ गर्नु भनेको बडो सजिलो कुरो भयो, तर 30 दलले नै पनि संविधानको आकार त दिन सकेको छैन नि। त्यो त्यसरी हेर्ने भन्दाखेरि पनि कसरी हेर्नुपर्छ भनेदेखि मलाई लाग्छ रियलिस्टिक भएर यो प्रोसेस असफल पारेर खाली हात जाने हो कि प्रोसेस सफल बनाएर केही लिएर जाने हो। अब त्यो प्रक्रियामा यो जुन चाहिँ देखिएको छ, यो देखिएको स्पष्ट रूपमा भएको जुन एउटा विरोधहरू छ त्यो विरोधले एउटा आकार लिनु पर्यो र आकार कुन रूपमा लिनु पर्यो भने एउटा नेगोसिएसनको हामी पनि एउटा पोइन्टमा छौँ भन्ने कुरो। अब नेगोसिएसनका लागि कुनै आधारहरू छैन, मोटो मोटो कुरो लिएर बसेको छ भनेपछि त्यसबाट के भनेदेखि अब यो भिड जम्मा गर्ने भन्ने कुराले मात्र त के होला। तपाईँले हिजोको देख्नुभयो नि कि जति जुन किसिमले विरोध भइरहेको छ त्यो विरोधमा पनि एकरूपता छैन। र एउटा कुरा के बुझ्नु पर्यो भने यो प्रतिकार गर्ने टाइपको संस्कृतिलाई ल्याउने भन्दा पनि वार्ता गर्ने संस्कृतिलाई ल्याउनु पर्यो र के मान्नु पर्यो भने कि चुनावमा जनताले म्यान्डेट दिएको छ, म्यान्डेटवाला को हो र म्यान्डेटवालालाई प्रभावित गर्ने भनेको एउटा अर्कै कुरा हो। तर म्यान्डेटवालाको ठाउँमा हामी पो त छौँ, क्रान्ति हिजोको किता त हाम्रो पो थियो भन्ने आधारमा भन्नुभयो भने अब यो प्रक्रिया असफल हुन्छ। हामीसँग समय असाध्यै कम समय छ र सुरु भयो भने के हुन्छ भने एउटा सकारात्मक सन्देशहरू, एउटा फिडरहरू निर्माण गर्दै जाला। संविधान सभाले पनि आफ्नो राजनैतिक पुँजी आर्जन गर्दै जानुपर्छ। धेरै बदनाम भइसक्यो, अब यस्तो किसिमको विरोधले झनै बदनाम गर्छ। यो चुनावले के हो भने चुनावले पनि अरू कुरो सबै राम्रो छ भने मात्र वैधता दिने हो, होइन भने चुनाव पनि धेरै भाँडभैलोमा परिवर्तन भएको हामी उदाहरण देख्दछौँ। र त्यस्तो हिसाबले जाने भन्दा पनि प्रतिपक्षले पनि के सोच्नु पर्यो भने कि जुन एउटा प्रश्नावली बनाएर मोटा विषयहरूको निर्णय गर्ने र त्यो निर्णय गर्ने प्रक्रियामा हामीसँग पनि एउटा सम्मानजनक तपाईँको विकल्पहरू छन् र यस्तो विकल्पहरू छन् जो प्रतिपक्षको मापदण्डभन्दा बाहिर जाँदैन तर बहुमतको पनि इज्जत गर्दछ। त्यो भन्ने बाटोबाट हिँड्दाखेरि भने त्यसले एउटा चाहिँ अगाडिको बाटो एउटा पोजिटिभ सन्देश पनि दिन सक्दछ र प्रक्रियामा नजाने हो भने त संविधान सभाको बारेमा कुरा गर्नुको केही अर्थ देखिँदैन।
अब विपक्षी गठबन्धनको पनि आफ्नै किसिमका बाध्यता होलान् अथवा यहाँ अघि यहाँले भने जस्तै कार्यकर्ताका अगाडि कंग्रेस एमालेका पछि पछि लाग्यो भन्ने किसिमका आरोपहरू पनि खेप्नु पर्ला। अब उनीहरूले नयाँ संविधानमा आफ्ना मुद्दा स्थापित गर्न चाहिँ के गर्यो भने उनीहरूको पनि सेफ ल्यान्डिङ होला, उनीहरूलाई पनि राम्रो होला, तपाईँको सुझाव चाहिँ?
अब मैले एउटा सोझो गरी भन्दा एउटा संविधानको विद्यार्थीका रूपमा भन्दाखेरि मलाई लाग्छ अब केही कुरा यो प्रदेशहरूको संख्याको बारेमा अलिकति चाहिँ यो के भने जुन संयुक्त प्रस्ताव छ त्यो संयुक्त प्रस्ताववालाहरूले केही लचिलो बन्न सक्दछन्। मलाई लाग्छ त्यो धेरै ठुलो कुरो नहोला, किनभने हामीले एकोमोडेट गरेर जानु त सबैभन्दा राम्रो कुरा हो।
हजुर।
त अनि बाँकी पहिचानको कुरा छ, पहिचानको कुरालाई पनि यदि प्रादेशिक स्तरमा कुनै एउटा गिभ एन्ड टेक हुन सक्दैन भने उपप्रदेशको स्तरमा गर्न सकिन्छ। हामीले लोकल गभर्मेन्ट स्थानीय सरकारको जुन विषयहरू छन् त्यसलाई अलिकति डाउन प्ले गरिदियो भने तपाईँ उप प्रदेशहरूको व्यवस्था गर्न सकिन्छ, जो चाहिँ अहिले जुन प्रतिपक्षले भनेको पहिचानको मापदण्डका आधारमा बनाउन सकिन्छ। तर के मान्यतामा बनाउनु पर्यो भने जुन मूल प्रस्तावकको सोचाइ छ कि प्रादेशिक संसद प्रादेशिक एउटा चाहिँ सेकुलर आधारमै हुनुपर्दछ, होइन, संविधानको एउटा निरपेक्ष आधारमा हुनुपर्दछ र पहिचानका कुराहरू प्रदेश उपप्रदेशको अन्तरमा स्वीकार गर्न सकिन्छन्। र त्यो धेरै र त्योभन्दा पनि ठुलो के कुरा के हो भने यहाँ प्रदेश कसको नाममा चाहिँ कसको किता कायम गर्ने भन्ने आधारमा सोच्ने भन्दा पनि पहिचान या जुन शोषित पीडित र चाहिँ देशमा अवसर नपाएको मूल प्रवाहमा आउन नसकेका जुन नेपाली जनताहरू छन्, समूहहरू छन्, समुदायहरू छन्, उनीहरूका लागि गर्न सकिने कुरो संविधानमा दर्जनौं कुराहरू छन् जो चाहिँ तपाईँ निर्वाचन पद्धतिदेखि लिएर जुन एउटा संसदको चाहिँ अपर हाउस हुन्छ त्यहाँसम्मको प्रविधिबाट एउटा एजेन्डाहरूलाई सबै कुरालाई स्थापित गर्न सकिन्छ र जस्तो भनिएको छ त्यस आधारमा गर्न सकिन्छ। तर न्यूनतम एउटा प्रजातान्त्रिक मूल्य छ नि, एक भोट र चाहिँ एक उम्मेद्वार भन्ने र न्यूनतम जुन एउटा प्रणालीहरू छ कि हामी एउटा संविधानका सिद्धान्तहरू छन्, मौलिक अधिकारका कुराहरू छन्, त्यसलाई अघि राख्यो भने उपप्रदेशबाटै पनि यी सबै चाहिँ मान्यताहरू तपाईँ पुरा गर्न सकिन्छन्। तर अब प्रतिपक्षले के सोच्नु पर्दछ कि हामी चुनावमा चुकिसकेका छौँ, अब यदि चुनावमा प्रब्लम छ भने चुनावको कुरो गर्ने हो, अब धेरै महत्वाकांक्षी कुरा राख्ने हो भने तेस्रो संविधान सभाको कुरा गर्ने हो। तर के छ भने जुन रूपमा एउटा अहिलेको परिस्थितिहरूमा परिवर्तन आइरहेको छ, हामी 5-7 वर्षदेखि के देख्छौँ भने आजको जनमतलाई पनि थाम्न सकेन भने प्रतिपक्षले अझ लुज गरेर जान्छ। अब यो बल प्रदर्शन गर्ने भन्ने कुरा के हो भने तपाईँ जनमत यसबाट त बन्दैन, मान्छेले बोल्न नसक्लान्, तर के हुन्छ भने भोट त अँध्यारो कोठामा सबैले हाल्दछन् हेर्न। र अर्को चुनाव अझ अहिलेको जुन सकारात्मक परिस्थिति छ नि त्यो पनि हुन सक्दैन। नेतृत्वले अलिकति के बुझ्नु पर्दछ भने प्रतिपक्षको कि अहिलेको परिस्थितिमा हामीले गर्न सक्ने के छ भन्ने कुरोलाई बुझ्नु पर्यो र संविधानलाई एउटा जुन अहिलेको बहुमत छ त्यो बहुमतलाई काउन्टर गर्न सक्ने प्रावधानहरू भोलिका लागि संविधानमा पर्दछन् कि पर्दैनन्। जस्तो भनौँ एक दुईवटा कुरो भन्न सकिन्छ कि केही कुराहरू अहिले प्रतिपक्षका लागि अहिलेको मापदण्डमा मान्न गाह्रो होला, तर त्यो कुरो प्रस्ताव यदि बहुमतले आफ्नो हिसाबले प्रस्ताव गरेको छ भने ठिकै छ, 5 वर्षपछि यसलाई कम्पलसरी रिभ्यू प्रोसेसमा लाने भन्ने कुरो यदि प्रस्ताव गर्यो भने मलाई लाग्छ एउटा सत्ता पक्षले पनि या भनौँ यो संयुक्त प्रस्तावका वाहकहरूले पनि स्वीकार गर्नुपर्ने हुन्छ।
त्यही त, अब जस्तो जसरी अहिले विपक्षीहरूले आफ्ना किसिमका मुद्दाहरू स्थापित गर्न खोजिरहेका छन्, अब यही प्रोसेसबाट अगाडि बढ्ने र पछि जस्तो जनमत लिएर जनतालाई भनिदिने, यदि हामीले हाम्रो तरिकाले बनाउन सकेनौँ, हाम्रो चाहिँ बहुमत पुगेन, तसर्थ हाम्रो मुद्दा स्थापित गर्छौँ, भोलि हामीलाई मत दिनुहोस्, हामी यहाँहरूलाई हामीले पहिल्यै गरेका बाचाहरू पूरा गर्छौँ भन्ने अवस्था त छ नि अझै पनि, होइन?
एकदमै छ, किन छैन? जस्तो भन्नु सात प्रदेशको जुन कुरा छ नि, यही सात प्रदेशको कुरामा पनि प्रतिपक्षले, मैले एउटा खालि वे आउटको कुरो गरेको, यस्तो वे आउट त हामी दर्जनौं दिन सक्दछौँ।
हो।
जस्तो भन्न सकिन्छ कि अहिले सात प्रदेशमा ठिकै छ, हामीले एउटा आलोचनात्मक समर्थन गर्दछौँ, तर कुन अर्थमा भने जब दोस्रो चुनाव हुन्छ, पहिलो चुनाव हुन्छ, त्यो चुनाव हुँदाखेरि यो संविधान अन्तर्गत त्यो चुनाव हुँदाखेरि यो सात प्रदेशको कुरोलाई हामी रिकन्फर्मेसनको प्रोसेसमा लैजान्छौँ।
हो।
जनताले भोट दिँदाखेरि यो चाहिँ प्राविधिक रूपमा सात प्रदेशलाई नै मान्ने कि नमान्ने भन्ने पनि उसलाई अवसर दिनेछौँ भनेर भन्न सकिन्छ। मलाई लाग्छ बहुमत अहिलेको जुन एउटा प्रस्ताव छ त्यसले यसलाई कैफियत गर्नु हुँदैन यदि यो रूपमा आउँछ भने। तर अब रोकेर जान्छु भनेर त तपाईँ के हो भने म्यान्डेट वाला र सरोकारवाला भनेको अलग अलग कुरा हो। तपाईँ रोकेर जाने अधिकार प्रजातन्त्रमा छ र कसैलाई? यति मात्र हो कि जनतालाई त्यो प्रक्रियाबाट सँगसँगै सूचित गर्ने, संसूचित गर्ने अधिकार प्रतिपक्षले विपक्षीले पाउनु पर्दछ। र त्यो संसूचित कुन रूपमा गर्नु पर्यो भने कि हामीले समर्थन गर्दैछौँ, अहिले हामीसँग भोट छैन, तर भविष्यका लागि हामीले आफ्नो खाता चाहिँ खोलिरहेको छ है, राजनीतिबाट हामी सन्यास पनि लिएका छैनौँ, आफ्नो एजेन्डालाई जय नेपाल भनेर पनि हिँडेका छैनौँ भनेर भन्नु पर्यो। अब त्यो प्रक्रिया भनेको एउटा डेमोक्रेटिक प्रोसेस हो र त्यो डेमोक्रेटिक प्रोसेस हेर्नुहोस् आज कति क्रिटिकल समयमा छ। हिजो पनि प्रक्रियामा गएको भए तपाईँ आजको जुन ठुला पार्टीहरू छन् उनीहरूले अहिलेको बहुमत अनुसार संविधान संशोधन गरेर आफूले चाहे जस्तो गरेर देखाउन सक्थे नि। त हिजो पनि प्रक्रियालाई रोकियो, आज पनि प्रक्रियालाई रोकिँदैछ र अनि जनतालाई चाहिँ सार्वभौम छन्, यिनीहरूको भोटको मर्यादा छ भन्ने कुरो भनिँदैछ। त्यो त त्यस्तो किसिमको एउटा डर्टी पोलिटिक्स गर्ने र चाहिँ देशमा प्रतिक्रान्तिलाई निम्त्याउने भन्दा होइन, यो प्रतिक्रान्ति भनेको प्रतिपक्षबाटै आउला भनेर नसोचे हुन्छ। हेर्नुहोस्, यो के हो भने जनताले आफ्नो निकास खोज्छ, त कोशीको भेल जस्तो आउँछ नि त, त्यो निकासमा यी पाउन सक्ने कुराहरू पनि नआउलान्। र मुख्य कुरो के हो भने राजनीतिलाई अगाडि बढाउने हो भने अहिलेको परिस्थितिमा पनि विकल्पहरूका बारेमा अलिकति चनाखो भएर प्रतिपक्षले राजनीति गर्नुपर्छ र जुन एउटा भनौँ न प्रश्नावलीकै माध्यमबाट जाँदा पनि यो माइनर डिटेल्सहरूलाई प्रश्नावलीमा लानु भएन। अहिले मैले के खतरा देखिरहेको छ भने धेरै यो सानोतिनो कुरोहरूलाई पनि चाहिँ हाउसको समय बर्बाद गर्ने हिसाबले प्रस्ताव गर्ने भन्दा पनि मोटामोटी रूपमा हामीसँग जुन दुई चारवटा इस्युहरू छन् होइन, जसमा चाहिँ भनौँ न एउटा के अरे संघीयताको विषय, निर्वाचन प्रणाली, न्याय प्रणाली जस्ता विषयहरूलाई मसिना विषयहरू छाडेर सैद्धान्तिक कुरालाई चाहिँ प्रष्ट रूपमा हाउसमा राख्ने, निर्णय गर्ने र मसौदा समितिलाई चाहिँ मोटो कुरालाई लिएर अहिलेको प्रस्ताव के अरे संविधान सभाको चाहिँ मसौदा बनाऊ होइन, तर अब बाँकी कुराहरू हामी कानुनबाट गर्छौँ भनेर राख्न सक्यो भने पनि प्रतिपक्षले अर्को फेरि समय पाउँदछ जुनमा समिति प्रणाली अन्तर्गत नयाँ संसद अन्तर्गत काम गर्दाखेरि अनि उसले आफ्नो एजेन्डालाई अघि सार्न सक्छ। तर मूलभूत रूपमा त गर्न सक्ने अब या त संविधान सभाबाट अब संविधान नल्याउँ भन्नेपट्टि जानु पर्यो, अनि त्यसको पनि विकल्प छ होइन।
अब डाक्टर अधिकारी, जस्तो यो माघ 8लाई चाहिँ जसरी सत्तापक्षले डेडलाइन बनाएको छ, हुन त यो डेडलाइन प्रतिपक्षीको पनि थियो, अब अहिले आएर चाहिँ यो माघ 8 पछि सहमति संविधान जारी हुनेतर्फ चाहिँ सत्तापक्षले अलिकति चासो देखाएन, हतार हतार गर्यो भन्दैछ। यो वास्तवमा माघ 8लाई हतार हतार गर्नुपर्ने अर्थ चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब राजनीतिक रूपमा यसो हो नि, राजनीतिक रूपमा अब हारेको बाचा पुरा गर्नुपर्छ भन्छन्, राजनीतिको त त्यही हो, इङ्ग्लिसमा भन्छ प्याक्टा सन्ट सर्भान्डा भनेर भन्छ।
हजुर।
अब त्यो त तपाईँ गर्ने जुन कुरो भनेर आएको छ, निर्वाचनको घोषणा पत्रमा लेखिएको छ, हामी गर्छौँ भनेर चाहिँ सार्वजनिक शपथ खाएको छ, त्यो गर्दाखेरि राम्रो हो। अब गरिएन भने त्यो त विकल्पहरू त भइरहेका हुन्छन्, तर त्यसले के हुन्छ भने यो प्रक्रियाको वैधता हराउँदै जान्छ। त्यस हुनाले अब जेसुकै गर्यो भने पनि प्रक्रियाबाटै जाँदा पनि माघ 8मा संविधान ल्याउन त सकिँदैन। हेर्नुहोस् त्यो, किनभने प्रक्रिया भनेको पनि एउटा टाइम कन्ज्युमिङ विषय हो। अहिलेसम्म प्रश्नावलीको कुरोमा चाहिँ अब कुरा आएको छ, टुङ्ग्याउनलाई त टाइम लाग्छ। त्यस हुनाले सुरुवात यदि भयो भने माघ 8 मा नहोला, तर त्यो के भने फागुन 8 मा होला, त त्यो हुन सक्ने अवस्था आउन सक्छन्। तर त्यसले खासै बिगार्नु संवैधानिक रूपमा अवरोध केही पनि छैन। तर राजनैतिक रूपमा के हो भने यो भेललाई रोकेर राख्ने भन्दा निकास दिँदै जाँदाखेरि त्यो बाँध चाहिँ नभाँचिने नटुट्ने त्यो हुन्छ।
अहिले अब यतिका विमति र दलीय ध्रुवीकरण देखिरहँदा कतिपयले के पनि सुझाएका छन् अथवा कंग्रेसकै वरिष्ठ नेताले त भनि पनि सक्नु भएको छ, अब संघीयताको विषयलाई थाँती राखेर यही अन्तरिम संविधान नै जारी गर्ने प्रस्ताव पनि गर्नुभएको छ। त्यो
मलाई लाग्छ त्यो चाहिँ हेर्नुहोस्, यो संघीयताको अब यो चाहिँ फेरि अर्को एक्सट्रिम भयो। हामीले के सोच्नु पर्दछ भने कि संघीयताको अहिलेका लागि कन्स्टिट्युएन्सी छ देशमा, होइन? कस्तो संघीयता भन्ने कुरोमा विवाद हो भएको हो, तर कन्स्टिट्युएन्सी नै छैन र संघीयता भएमै एकदमसँगले सबै कुरो बर्बाद हुन्छ भन्ने हिसाबले हेर्ने भन्दा पनि कस्तो भने संघीयताका लागि गरिएको प्रस्ताव नै त्यो पनि तपाईँ कङ्ग्रेस र एमाले धेरै चाहिँ गृह कार्य गरेर त्यहाँसम्म पुगेको हो। उनीहरू बीच नै साझा समाधान त्यति सजिलो गरी आएको होइन नि। त्यसलाई ब्रेक गरेर जान्छु भन्दाखेरि पनि ठिकै छ, त्यसमा टेकेर जान्छु, विकल्पहरू बन्द हुँदैनन् देशका लागि, बाटो थुनिँदैन भन्ने आधारमा जानु पर्यो। र मैले यो विकल्पको कुरामा पनि के छ भने अहिले पनि सबै राजनीतिक मान्छेहरू कुरा गरिरहेको छन्, यो विकल्पहरू के हुन सक्दछ। र जस्तो भन्नुभयो भने, मलाई भन्नुभयो भने यो जुन जनजाति र दलितहरूको जुन पर्सपेक्टिभ छ, तपाईँ 100% सबै कुरा पुरा गर्न सकिन्छ, तर के हो भने मेरिटमा जानु पर्यो।
हजुर।
त मेरिटमा जाने मान्छेले यो संख्या र अनावश्यक रूपमा यो प्रादेशिक नामाकरणको कुरो छोड्नु पर्यो र त्यसलाई हामी कुन अवस्थामा एउटा मिड पोइन्ट कहाँ भेटाउन सक्छौँ भनेर खोज्नु पर्यो। अब यो हुँदै हुँदैन, नभए हुँदैन भन्ने हो भने अब त्यो चाहिँ के हो भने त्यो प्रक्रियाबाट यो देशमा जुन भनौँ 7 वर्ष अगाडि सुरु हुने चाहिँ एउटा प्रक्रिया आज हामी संविधान सभा भनेर अनावश्यक हाम्रो हुतीभन्दा क्षमताभन्दा ठुलो महत्वाकांक्षा राखेको हुनाले आफ्नो औकात नबुझेर क्षमता नबुझेर देश यत्रो 7 वर्षदेखि बर्बाद भइरहेछ। तर अब पनि हामी आजका मितिमा यति गर्न सक्छौँ र हामी जनमतलाई परिवर्तन गर्छौँ भन्ने आधारमा जाने हो भने अहिले पनि एउटा संविधानलाई बुझेको, संविधान अन्तर्गत विकल्प दिन सक्ने र सबैको माग पूरा गर्न सक्ने किसिमको प्रस्तावहरू ल्याइदिने, राजनीतिक प्रस्ताव होइन कि संविधान अन्तर्गत के विकल्प हुन सक्दछ भनेर ल्याइदिने, त्यस्तो किसिमको मिडिएटर चाहिँ संविधान सभाले नियुक्त गर्ने हो। या मिडिएटरै चाहिँदैन भने पनि कम्तीमा यो एजेन्डामुखी राजनीति भन्दा पनि तपाईँ विकल्पमुखी राजनीतिलाई चाहिँ प्रोजेक्सन गरिदिन सक्ने, भनौँ संविधान सभा अन्तर्गत नै पनि त्यो प्रक्रियामा गइदियो भने त अहिले पनि सम्भावनाहरू प्रशस्त छन्। यहाँ त के हो भने ठुला कुरा गरिदिने र जो सम्भव छ त्यसलाई थुनिदिने, अनि बिचको बाटो त कहिले पनि निस्कँदैन।
हजुर डाक्टर अधिकारी, यो सम्भावनाका बारेमा फेरि पनि कुरा गर्छौँ हामी। अहिले केही व्यापारिक सन्देशको समय भएको छ, मैले यहाँलाई एकैछिन रोके, विश्राम अवधिभर टेलिफोन सम्पर्कमै रहन आग्रह गरेँ यहाँलाई। ब्रेकपछि श्रोताका प्रश्न लिएर आउनेछु। र श्रोता, तपाईँ अहिले कार्यक्रम the headline सुन्दै हुनुहुन्छ। कार्यक्रमको श्रृङ्खलामा हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। अब हामी ब्रेकतर्फ लाग्छौँ।
म राजेश हमाल। हरेक दिन यी 5 अवसरहरूमा साबुन र पानी प्रयोग गरौं र स्वस्थ रहौं।
बिहान सधैँ मजाले नुहाउने,
2, 3, 4,
हरेक पटक खानु अघि हात धुने,
बिहान दिउँसो राति अनि 5मा,
चर्पी गएपछि राम्ररी हात धुने।
याद राखौँ यी 5 अक्षरहरूमा सधैँ प्रयोग गरौँ लाइफबोय।
हरेक दिनै 5 पटक लाइफबोय।
अब मोबाइलको बजारमा one of the best mobile BQ mobile. सफ्टवेयरमा 1 वर्षको वारेन्टी र ब्याट्री चार्जरमा 6-6 महिनाको warranty. BQ, we for you.
सपना धेरै धेरै छन् साकार पार्नलाई, खुसीहरू समेट्नु छ सधैँभरिलाई, मिठो मुस्कान छर्नलाई,
उन्नतिमा सँगै अघि बढ्नलाई, सधैँ सधैँ आफ्नो भन्नलाई, मसँग छ मेरो आइडी जीवनभरिलाई।
तपाईका साना ठुला सबै सपनाहरू हामी साकार गर्छौं। आईडी मेरो बचत मार्फत तपाईको बचतको पूर्ण जिम्मेवारी साथ प्राप्त गर्नुहुनेछ उच्चतम प्रतिफल, साथै अन्य थुप्रै नवीनतम सेवाहरू पनि। Infrastructure Development Bank Limited, banking with mutual trust. मुख्य कार्यालय घण्टाघर, काठमाडौँ।
प्रस्तुत छ एनसेल पावर रिचार्ज। दुई पटक रिचार्ज हप्तामा, शुल्क ठ्याक्कै आधामा। अब एनसेल ग्राहकहरूले पहिलो रिचार्ज गर्नु अगावै 17110 डायल गरी निशुल्क सेवा सुचारू गर्नुहोस्। त्यस पश्चात हरेक आइतबारबाट शनिबार रु 100 वा सो भन्दा बढीको दुई पटक रिचार्ज गर्नुहोस् अनि दोस्रो रिचार्ज पछि एनसेल नेटवर्क भित्र कल, एसएमएस गर्दा र इन्टरनेट चलाउँदा 50% छुट प्राप्त गर्नुहोस्। यो छुट मुख्य ट्यारिफमा दोस्रो रिचार्ज गरेको दिनदेखि 5 दिनसम्म मान्य हुनेछ। शर्तहरू लागू हुनेछन्। यो योजना पहिले नै रद्द नभएको खण्डमा सुरु भएको मितिबाट 12 हप्ताका लागि मान्य हुनेछ। थप जानकारीका लागि 17110 डायल गर्नुहोस्। एनसेल, नेपालकै लागि।
अब रेड बुल क्यास पुलको फुल अफरिङमा नगद पुरस्कार अझ धेरैलाई 1,20,000, 10,000 र 5,000 र थप नगद रु 1000 पनि।
अब रेड बुलमा क्यास जित्ने अझै धेरै chance.
Red Bull, the one and only energy drink.
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। आज हामी दलीय तीव्र ध्रुवीकरणका बीच संविधान निर्माणको आगामी बाटो कसरी सहज बनाउन सकिएला भन्ने विषयमा छलफल गरिरहेका छौं। कार्यक्रममा हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। अधिकारीज्यू, फेरि पनि स्वागत छ।
हजुर नमस्ते।
अब हामी श्रोताका जिज्ञासातर्फ लागौं। धेरै श्रोताले यहाँलाई प्रश्न टिपाउनु भएको छ। हामी कति सक्छौं, हामीसँग एकदमै छोटो समय छ, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले। सबैभन्दा पहिले मोरङबाट छुतहरू खवास सोध्नुहुन्छ यहाँलाई, कंग्रेस एमाले हिजो जुन प्रक्रिया सुरु गरेका छन्, अब यो प्रक्रियामा माओवादी सहितको मोर्चा सहभागी भएन भने संविधान जारी हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ।
अब त्यही हो, संविधान जारी गर्ने कुरालाई मलाई लाग्छ संविधान जारी गर्नका लागि देशमा पर्याप्त बहुमत पनि छ, प्रक्रिया पनि छ र समय पनि छ। अब त्यो खालि के हो भने यो प्रक्रियामाथि अवरोध गरेर राजनैतिक समस्याहरू आयो भने यो के हुन्छ भने प्रक्रिया मात्र असफल हुँदैन कि संविधान सभाको औचित्य पनि समाप्त हुने खतरा हुन्छ। यसले अघि मैले भने कि एउटा प्रतिक्रान्तिको वातावरण बनाउँछ जुन राम्रो कुरो होइन। त्यस हुनाले यो प्रक्रियालाई सफल बनाउने र अहिलेका लागि बेस्ट कति हुन्छ, कसरी प्राप्त गर्ने भन्ने कुरोलाई त्यसलाई सबैले फोकस गर्नुपर्छ।
छविरमण अधिकारी सिनामंगलबाट सोध्नुहुन्छ, मुलुकलाई निकास दिन भन्दा पनि समय लम्ब्याएर हिँड्न खोजे जस्तो लाग्छ हामीलाई, कि साँच्चै त्यस्तै भइराखेको हो भनेर सोध्नुहुन्छ।
अब त्यो त्यस्तो देखिन्छ, समय लम्ब्याएर हिँड्दाखेरि के हुन्छ भने जसका लागि राजनीति गरिँदैछ उसले चाहिँ केही पनि पाउँदैन। त नेतृत्व वर्गले आफ्नो भूमिका, अवसर सबै कुरोहरू चाहिँ पाउन सक्छन्, तर भोटरले चाहिँ जसले चाहिँ पछि लागेर हिँडेको छ उसका लागि विकल्प हुँदैन। त्यसो हुनाले त्यो बाटो हिँड्नु हुँदैन, यद्यपि प्रवृत्ति त्यस्तो नै देखिन्छ।
विराटनगरबाट बोधप्रसाद पराजुली सोध्नुहुन्छ, अब यो अवस्थामा पनि सहमति भएन भने अझै 3 वर्ष समय छ, यो 3 वर्ष समयलाई सदुपयोग गर्दा हुन्थ्यो होला, किन माघ 8लाई नै डेडलाइन बनाइँदैछ भनेर सोध्नुहुन्छ।
हो, सहमतिका आधारहरू चाहिँ के हुन्छ भने राजनैतिक रूपमा त्यसलाई चाहिँ क्रिएट गर्नुपर्छ र जति समय बढ्दै जान्छ त्यति त्यति के हुन्छ भने मान्छे त्यो एउटा तरल परिस्थितिहरूको विकास हुँदै जान्छ। हामीले चाहिँ अझ अझ सोलिड बनाउँदै लग्नुपर्नेमा झन् तरल हुँदै गयो भने त्यसको अर्थ के हुन्छ भने पछि त्यो सहमति अझ गाह्रो होला। सहमति भन्ने कुरोका लागि परिस्थितिहरू विद्यमान भइरहेको अवस्थामा प्रयास गर्ने हो। झन् त्यो परिस्थिति अझ चाहिँ तरल हुँदै जाँदा, खुकुलो हुँदै जाँदा सहमति झन् गाह्रो हुँदै जान्छ। जस्तो भनौँ हिजोका लागि जेठ 2 मा कस्तो एक किसिमको सहमति हुन सकेको थियो, आज चाहिँ जेठ 2 मा भएको सहमतिका लागि कंग्रेस एमाले नै तयार छैन, किनभने त्यो बेला त हामी चेपुवामा परेर त्यति गरेका थियौँ। आज हामीसँग जनमत छ, किन डराउने? प्रजातन्त्रको कुरा गर्ने हो भने आउनु त ल, अब अर्को चुनावमा जाउँ त्यसो भए भन्न सक्ने जुन हैसियत प्राप्त गरेको छ हो, त्यो चाहिँ के हो भने टाइमलाई जहिले पनि टाइम is value भनेर बुझ्नु पर्यो र त्यसको आधारमा अगाडि बढ्नु पर्यो।
हस्, यहाँले कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्रीकृष्णजी।
हजुर, कार्यक्रममा सहभागिता जनाउने सबै श्रोतालाई पनि धन्यवाद। आज हामीले फरक फरक पृष्ठभूमिबाट आएका राजनीतिक दलहरूबीच सबैले अपनत्व गर्न सक्ने संविधान जारी गर्न सकिने उपाय र सम्भावनाका बारेमा छलफल गर्यौं। कार्यक्रममा हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। हौस् त आजको कार्यक्रम यहीँ सकिन्छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक मित्र दीपक।